नमस्ते, आज हामीले तपाईहरूको लागि 21 Lesson for the 21st Century को छोटो सारांश लिएर आइसकेका छौँ। 21 Lesson for the 21st Century आधुनिक संसारका चुनौती, प्रविधि, राजनीति, धर्म, शिक्षा र मानव भविष्यबारे लेखिएको गहिरो विचारात्मक पुस्तक हो। लेखक युवल नोआ हरारीले 21औं शताब्दीमा मानव जातिले सामना गरिरहेका मुख्य समस्याहरू र सम्भावित भविष्यको विश्लेषण गरेका छन्। पुस्तकले विशेष गरी artificial intelligence, AI, automation, climate change, nationalism, fake news, religion र मानव अस्तित्वसँग सम्बन्धित विषयहरूलाई केन्द्रमा राख्छ। लेखकका अनुसार अहिलेको संसार तीव्र गतिमा परिवर्तन भइरहेको छ। प्रविधिको विकासले मानिसको काम, सोचाइ र जीवनशैली परिवर्तन गरिरहेको छ। एआई र अटोमेसनका कारण भविष्यमा धेरै मानिसहरूको जागिर हराउन सक्छ र समाजमा असमानता बढ्न सक्छ। ठूला कम्पनी र सरकारहरूले मानिसहरूको व्यक्तिगत डेटा प्रयोग गरेर उनीहरूको सोच र व्यवहार नियन्त्रण गर्न सक्ने खतरा पनि पुस्तकमा उल्लेख गरिएको छ। पुस्तकले राजनीति र राष्ट्रवादको विषयलाई पनि गहिरो रूपमा उठाउँछ। लेखक भन्छन् कि आजका धेरै समस्या जस्तै climate change, cyber crime, terrorism र महामारी कुनै एक देशले मात्र समाधान गर्न सक्दैनन्। यसको लागि विश्वव्यापी सहकार्य आवश्यक छ। तर मानिसहरू अझै पनि धर्म, जाति र राष्ट्रवादमा विभाजित भइरहेका छन्, जसले विश्वलाई थप अस्थिर बनाइरहेको छ। हरारीले फेक न्युज र पोस्ट ट्रुथ समाजबारे पनि चर्चा गर्छन्। मानिसहरूले तथ्यभन्दा भावनात्मकता र प्रचारलाई बढी विश्वास गर्न थालेका छन्। सोसल मिडिया र अल्गोरिदमले मानिसहरूको विचार नियन्त्रण गर्न थालेको छ। त्यसैले लेखकले क्रिटिकल थिङ्किङ र सेल्फ अवेरनेसको आवश्यकता जोड दिएका छन्। शिक्षाको विषयमा लेखकले भविष्यका लागि नयाँ प्रकारको शिक्षा आवश्यक भएको बताउँछन्। केवल किताबको ज्ञान पर्याप्त नहुने र मानिसहरूले क्रिएटिभिटी, इमोसनल इन्टेलिजेन्स र लाइफलङ लर्निङ सिक्नुपर्ने कुरा पुस्तकले जोड दिन्छ। भविष्यमा संसार यति छिटो परिवर्तन हुनेछ कि अहिले सिकेका धेरै सिपहरू पछि काम नलाग्न सक्छन्। समग्रमा भन्नुपर्दा 21 Lesson for the 21st Century वर्तमान र भविष्यको संसारलाई बुझ्न मद्दत गर्ने अत्यन्त विचारशील पुस्तक हो। यसले मानिसलाई प्रविधि, राजनीति, सत्य, शिक्षा र मानव अस्तित्वबारे गहिरो सोच्ने प्रेरणा दिन्छ। पुस्तक विशेष गरी आधुनिक संसारको दिशा र भविष्यबारे चासो राख्ने पाठकहरूका लागि निकै महत्त्वपूर्ण मानिन्छ।